बालेन्द्र शाह बालेनको नेतृत्वको सरकार रहँदाखेरि देश टाट पल्टिने अवस्था हो। तपाईले सही सुन्नुभयो। बालेन्द्र शाह बालेन प्रधानमन्त्री पदमा रहँदै देश टाट पल्टिने अवस्थामा छ। किनकि हाम्रो जस्तो हिमाल तराई पहाड जस्तो भूभाग भएको नेपाल देशमा अन्तर्राष्ट्रिय युद्धको कारणले गर्दा आयल नियमको भाउ दिन दुई गुणा रात चौगुना बढिराखेको छ। यसको व्यवस्थापन गर्न सकिएन भनेदेखि नेपाल साँच्चीकै टाट पल्टिने अवस्थामा छ। किनकि एक ठाउँबाट अर्को ठाउँमा हामी जानुहोस् या एक ठाउँको सामान अर्को ठाउँमा लानलाई होस्, जे गर्दाखेरि पनि सवारी साधनको प्रयोग गर्नुपर्छ र त्यो सवारी साधन चल्ने इन्धनको मूल्यले आकाश छोयो भनेदेखि त्यसले समग्र देशको अर्थतन्त्रलाई नै धराशायी पार्नेछ र त्यो अवस्था अहिले आइसकेको छ। र यस बारेमा नेपाल सरकारले कुनै सोचबुझ अहिलेसम्म राखेको छैन। आयल नियमको भाउ दिनका दिन बढी नै राखेको छ, तर पनि नेपाल सरकारले यसको बारेमा कुनै पनि कोसिस गरेको छैन ताकि जनतालाई राहत पुग्ने खाले कुनै पनि काम कार्यक्रम। त्यसै कारणले गर्दाखेरि देश टाट पल्टिने अवस्थामा छ। महँगीले आकाश छुनेछ। केही धनी वर्गहरूले र ठुला व्यापारीहरू र बिचौलियाहरूले यसमा लुटी नै रहनेछ र गरिबहरू 95% भन्दा बढी मान्छेहरू झन् गरिब झन् गरिब हुँदै जानेछ। र त्यसैले अहिलेको सरकार बालेन्द्र शाह बालेनको प्रधानमन्त्री पदमा रहँदै नेपाल टाट पल्टिने अवस्थामा छ नै। नेपालको कानुन दैवले जाने प्रसङ्ग हो बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको छोरीको कुरा। हर्क साम्पाङले बालेन्द्र शाहको छोरीको तस्बिर फोटो सार्वजनिक गरेको कुरोमा जुवारी नै चल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी बीचमा तथा नाम मुख छाडेर गाली गलौज गर्नेसम्मको स्थिति सामाजिक सञ्जालमा देखिन पाइयो छपछप्ती। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अलि पछाडि फर्केर हेरौँ। उनी काठमाडौँको मेयर थिए त्यो समयमा र उनको श्रीमती डेलिभरी हुने अवस्थामा थियो र डेलिभरी गर्नको लागि हस्पिटलमा एउटा एम्बुलेन्समा राखेर लग्ने क्रममा नियमित जाँच चेक, मापासे जाँच चेकमा ट्राफिकले गाडीलाई 4-5 मिनट होल्ड गरेको थियो र त्यही नै बेला बालेन्द्र शाह बालेनको श्रीमतीलाई ट्राफिकहरूले गाडी रोकेको भनेर बालेन्द्र शाह बालेनले सिंहदरबार जलाउनु पर्छ भन्ने एउटा स्ट्याटस लेखेका थिए। फलस्वरूप पछि सिंहदरबार पनि जल्यो। सुकुम्बासी बस्तीका साना साना बालबालिकाहरू धुरु धुरु रोइराखेको, विपदमा र चिन्तामा परेको फोटोहरू सामाजिक सञ्जालमा छपछप्ती भए। त्यसको बारेमा कसैले पनि आवाज उठाएन। तर बालेन्द्र शाह बालेनको जुन छोरीको कुरा थियो त्यसमा सबैजनाले औँला ठड्याएर उठाए र दुईतर्फी जुवारी नै चले। राष्ट्रिय स्वतन्त्र पार्टीले यति छोटो समयमै यति धेरै विश्वास जनताबाट कसरी हासिल गर्यो त? प्रसङ्ग हो यो। अलि हामी पछाडि फर्कनुपर्छ। 2046 सालमा जनआन्दोलन भयो। जनआन्दोलन पछाडि प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था। दलहरू स्वतःस्फूर्त रूपमा चुनावमा उठे र नेपाली जनताहरू पनि चुनावमा भाग लिए र दलहरूलाई भोट दिँदै गए। दलहरू शक्ति र सत्तामा बाँडफाँड गर्दै सरकार र शक्ति चलाउन थाले र यस बीचमा धेरै भ्रष्टाचारहरू पनि भए र फलस्वरूप 10 वर्ष जनयुद्ध माओवादीको यही समयमा भएको थियो। 10 वर्ष जनयुद्ध पछाडि संविधान लेखिने कुरा भयो र संविधान लेख्न मात्रै नेपाली जनताहरूले दुई पटक त मतदान गरे। लगभग 9-10 वर्ष त संविधान लेख्न मात्रै समय लगायो अहिलेका पुराना दलहरूले। यी सबै कुराबाट आजित भएका जनताहरूले अप्सनको रूपमा, अवसरको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए र राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो दल दुई तिहाई बहुमत पुग्न पुगको अहिले सरकार भएको छ।